पैसा बस्छ। अहिले एउटा स्टेटले खतम। यसो हेर्दाखेरि उहाँहरू ठग जस्तो देखिनुहुन्छ। सहकारी ठगेर आएको कोही छ यहाँ? भयो है, नभन्नु, कति हुन्छ बासी गीत कति गाउनु, पेट मात्रै दुख्छ है। केही ठग्नु भएको छ उहाँहरूले? ठग्नु भएको छ भने भनिहाल्नु है। आज चाहिँ यो म उम्मेदवार मैले पछि सारेँ भन्छु। केही ठग्नु भएको छ भने भन्नु फेरि यहाँ। यता हाम्रो केशवजीले केही ठगेका छन् भनिहाल्नु, यता निका गोलालजीले केही ठग्नु भएको छ भने भन्नु, समीर तामाङ, यता हाम्रो चाहिँ होइन दिपक तिमसिनाजी, हाम्रो अमृता दिदी, समीरजी, केही ठग्नु भएको छ यस्तो थाहा छ भने अहिले मलाई यहाँनिर let me know है। चुन्नुहुन्छ कि उहाँहरूको चाहिँ प्रतिस्पर्धीहरूलाई चुन्नुहुन्छ, के गर्नुहुन्छ है भन्दा म तपाईँहरूलाई होइन सजिलो एउटा क्लु दिन्छु। इमान्दार मान्छेलाई चुन्नुहोस्, काम गर्ने मान्छेलाई चुन्नुहोस्, देशभक्त मान्छेलाई चुन्नुहोस्, सक्षम मान्छेलाई चुन्नुहोस्।
महानुभावहरू, यतिखेर म यो दमकमा छु। यो दमकको दृश्य हो। हामी यहाँनिर देख्न दमकनिर आज संसदीय पार्टीको केन्द्रीय अध्यक्ष हर्कराज राईज्यूले यहाँ दमकमा आफ्नो कोण सभा गर्नको लागि आउनुभएको छ। यहाँ हामी देख्न सक्छौँ यो भिड जहाँ केपि बालेन जस्तै केन्द्रीय नेताहरूको यहाँबाट उम्मेदवारी दिनुभएको थियो, त्यही ठाउँमा आज हर्कराज राई यानि कि संसदीय पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूको यो माहौल हामी यहाँनिर देख्न सक्छौँ। यो दृश्य यहाँ सूर्योदय अलिकति यहाँ अलिकति हामी यहाँनिर देख्न सक्छौँ। यो झन्डा पनि यसरी यहाँ उतो गरेर उहाँसम्म गेटसम्म यसरी प्रयोग भइरहेको छ। हामी हेरेर जाँदैछौँ आजको स्टेज जहाँ बनिरहेको छ त्यहाँनिर। दर्शक महानुभावहरू, यतिखेर हामी यो दमक क्षेत्र नम्बर 5 मा छौँ। यो क्षेत्र नम्बर 5 को यो हामी देख्न सक्छौँ यो भिड आज हर्कराज राई यानि कि हर्क साम्पाङलाई हेर्नको लागि आउनुभएको यो भिड हामी देख्न सक्छौँ। यहाँ देखिरहेछौँ हर्क साम्पाङको भर्खरै मात्रै दमक क्षेत्र नम्बर 5 को उहाँको निर्वाचन चुनाव प्रचार प्रसारमा यहाँ भर्खरै मात्रै र इन्ट्री भइसक्यो। यहाँ हर्कराज राई यानि कि हर्क साम्पाङ आइसक्नु भएको छ। यहाँ हामी देख्न सक्छौँ। ओहो ओहो, यो भिड हामी देख्न सक्छौँ। यहाँनिर यो भिड हामी यहाँनिर देख्न सक्छौँ। यो भिड यहाँनिर हामी मजाले देखिरहेको छौँ। यो भिड यहाँ हेरिरहेको छौँ हामी केन्द्रीय अध्यक्षलाई भेट्नको लागि यहाँ यसरी यहाँनिर महानुभावहरू, हामी यहाँनिर यो भिडमा हामी यहाँनिर हर्कराजलाई यानि कि हर्क साम्पाङलाई हामी यहाँ देखिरहेछौँ। आफ्नो मान्छे सम्राटजीहरूलाई भेट्दै हुन्छ। यहाँनिर समीर तामाङ क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेदवार र समानुपातिक उम्मेदवार पनि यहाँनिर हुनुहुन्छ। हामी यहाँनिर देख्न सक्छौँ हर्कराज राई हर्क साम्पाङ यहाँ आइसक्नु भएको छ। यहाँ यतिको उत्साह छ। यहाँ जेनजीहरू पनि यहाँनिर भेट्नुभयो। ल यहाँ यसरी यहाँ झापा क्षेत्र नम्बर 5 मा केन्द्रीय अध्यक्ष हर्कराज राईज्यूको यहाँ इन्ट्री भइसकेको छ। हामी देख्न सक्छौँ यो इन्ट्री यो पनि यो हामी देख्न सक्छौँ यहाँनिर।
स्टेजको अगाडिको भागको नछिनिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो दृश्य हामी देख्न सक्छौँ यहाँ आज केन्द्रीय अध्यक्षज्यूको इन्ट्री भइरहेको छ यहाँनिर।
हाम्रो स्वयंसेवक साथीहरूलाई स्टेजतर्फ आइदिनको निम्ति हार्दिक अनुरोध गर्दै यो स्टेजभन्दा अगाडिको भाग हाम्रो सञ्चारकर्मी साथीहरूको भएको।
यो हामी
यो देशले के भन्छ, यो देशले के भन्छ? संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा। तपाईँले साथीहरूले अगाडिपट्टि स्टेजको अगाडिपट्टि बाटो खुल्ला गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु। यहाँ हाम्रो स्वयंसेवक साथीहरूले यो बाटो खुल्ला राखिदिनको निम्ति म
जनता के भन्छ? यो देशले के भन्छ? यो देशले के भन्छ?
आदरणीय महानुभावहरू, केन्द्र सरदार हर्क साम्पाङज्यू हाम्रो माझ आइसक्नु भएको छ। यसैमा सम्पूर्ण महानुभावहरूले यो स्टेजको अगाडिपट्टि आएर रहिदिनको निम्ति अनुरोध गर्दै हाम्रो स्वयंसेवक साथीहरूलाई यो अगाडिपट्टिको भागमा सञ्चारकर्मी साथीहरू बाहेक अन्य साथीहरूले बाहिर निकालिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हर्कदै हटाउनु
सञ्चारकर्मीहरूको एरियामा अन्य साथीहरूलाई अगाडि निकालेर
तल आउनु, तल आउनु, तल आउनु, तल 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 तल
राखिदिनको निम्ति म हाम्रो स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्चारकर्मीदेखि पछाडिपट्टिको भाग खाली गरेर कार्यक्रम भएको भागमा वृद्ध वृद्ध आमा बुवाहरूले त्यहाँ
ब्रो, तल झरौँ न, तल झरौँ न। ए दिदी दिदी हट्नु अलिकति, हट्नु न
निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो स्वयंसेवक साथीहरूलाई त्यो खाली गरेर त्यहाँ वृद्ध वृद्ध आमा बुवाहरूलाई राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
अलिक, हट्नु न। यसरी केन्द्रीय अध्यक्षज्यू आजको यो आमसभा जुन दमक क्षेत्र नम्बर 5 मा छ, त्यो क्षेत्र नम्बर 5 स्थलमा यहाँ आइसक्नु भयो। अलिक साइड लगाएर गरिदिनु न त्यो, यता त्यो हेर्नु न, यता त्यो, हो ल। यसरी राईहरूको यो एउटा चाड हो, जुन यो चाडलाई चाहिँ यहाँनिर यसरी हामी यहाँनिर देख्न सक्छौँ। यहाँनिर हामी यो दृश्य। ल अब
आदरणीय महानुभावहरू, भएको महानुभावहरूलाई यता हाम्रो कार्यक्रम स्थलतिर आइदिनको निम्ति अनुरोध गर्दै म
यतिखेर हामी यो कार्यक्रम स्थलमा छौँ अनि हामी देख्न सक्छौँ यो भिड। आज केपी ओली, बालेन शाह जस्तो केन्द्रीय नेताहरूको पनि यहाँ आज होस उड्ने भिड छ।
आजको हाम्रो झापा निर्वाचन क्षेत्र नम्बर 5
यहाँनिर यो भिड।
को चुनावी।
अभिवादन, माटोवादी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। धन्यवाद। गर्मी छ है, हामीलाई चाहिँ यस्तो स्टेज बनाइदिएछ, यस्तो नबनाउनु आउँदो दिनमा होइन। अब अलि अल्गो भए त यस्तो उचाइ पनि नबनाउनु भन्छु म चाहिँ, तर अलिक पुड्के छु त्यसले गर्दाखेरि, किनभने जनता चाहिँ घाममा बस्नुपर्ने, हामी चाहिँ यस्तोमा बस्नुपर्ने, यो ठिक भएन। हो, यो कुराको हेक्का चाहिँ श्रम संस्कृतिका कार्यक्रम आयोजकहरूले राख्नु है आउँदो दिनमा। हो, तपाईँहरू चाहिँ घाममा त्यहाँ बस्नुपर्ने, हामी चाहिँ यता शीतलमा, यो अन्याय भयो नि होइन। त्यसलाई लोकतन्त्र भन्दिनँ म चाहिँ, तर केही छैन, अब भइहाल्यो, त्यत्रो ठुलो गल्ती होइन। सबैलाई धन्यवाद दिन चाहन्छु, यत्रो घाममा धैर्यताका साथ बसिराख्नु भएको छ। त्यो एउटा पानी चाहिँ यता ल्याउने हो कि गोक्रो सुक्छ जस्तो छ है। हो, जुठो त होइन नि। धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला यहाँले देखाउनु भएको सम्मानप्रति, स्वागतप्रति। तपाईँहरूले अघि फुल दिँदै हुनुहुन्थ्यो है भिडमा, म एकछिन जाने बेला तपाईँहरू सबैसँग फोटो खिचेर जान्छु जस्तो लागिरहेछ। खिच्ने हो? हो है। म त्यस्तो धेरै टाढाको मान्छे होइन, राम्रो बुझ्नु है, धेरै टाढाको मान्छे होइन म तपाईँको, तर साह्रै नजिक हुँदा पनि हेला नगर्नु ल, किनभने नि नजिकको तीर्थ हेला हुन्छ भन्छ। हाम्रो आँखाको सबैभन्दा ध्यान दिनु है, हाम्रो आँखाको सबैभन्दा नजिक हुन्छ परेला, परेलालाई हामी देख्दैनौँ होइन। तपाईँको आँखाको परेला बनेर बस्न चाहन्छु म है। मलाई नदेखे पनि महसुस गर्नु ल, यहाँ परेला छ भन्ने जस्तो महसुस गर्नु, कहिले कहिले छुनु हो। अघि ठेलामठेल गरेर फुल दिँदै हुनुहुन्थ्यो, म अरू जस्तो यस्तो माला फाल्ने मान्छे होइन क्या है।
सबैजनालाई मेरो अहिलेसम्मको सबैभन्दा ठुलो नमस्ते। ल ल, यो चाहिँ सानो नमस्ते, अलिक ठुलो नमस्ते, अलिक ठुलो, सबभन्दा ठुलो नमस्ते। कुर्कुचा पनि उचालेको छु। यहाँहरू सबैजनालाई मेरो मनभरि तपाईँले देखाउनु भएको सम्मान भन्दा अझै धेरै सम्मान छ, अझै धेरै माया छ है। मलाई नेता कहिले पनि नठान्नु, म तपाईँको साथी बन्न चाहन्छु है। अँध्यारोको साथी, दुःखको साथी, ठिक छ ठिक छ, ए ए ए यस्तो भएछ है। बिर्को पनि राम्रो लाउन जानिएन छ, केही छैन केही छैन, ओके ओके नो प्रब्लम। अँध्यारोको साथी, दुःखको साथी, विपदको साथी, आपद पर्दाको साथी। सुखमा चाहिँ मलाई नसम्झिनु, म आउँदिनँ है। तपाईँले मलाई खानु बोलाउँदा, सम्मान गर्नु बोलाउँदा चाहिँ म त्यस्तो आउँदिनँ होला है, तर तपाईँलाई विपद पर्दाखेरि म आफै आउँछु, बोलाउनु पर्दैन। त्यो चाहिँ मेरो क्यारेक्टर हो। अब सबैभन्दा पहिला त मेरो आफ्नो परिचय दिनु पर्यो होला नि त मैले, होइन? हर्क साम्पाङ घमण्डी, के साह्रो घमण्डी आमै भन्छ मान्छेले। मिडिया मेनिपुलेसन भन्छ त्यसलाई, मिडिया मेनिपुलेसन, मिडियाको त्यो दुष्प्रचार मात्रै हो। हर्क साम्पाङ घमण्डी छैन है। हर्क साम्पाङ जस्तो सिधा र सोझो र सानो मान्छे त नेपालमा अरू कोही पनि छैन। तर त्यही सिधा मान्छे भएर होला म त लाटा दिनभरि काम गर्ने, तिमी चाहिँ बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन त कान्छा, हाम्रो त पारा मिल्दैन भने गीत गाउँछु क्या म। होइन, लाटा पनि के साह्रो लाटा हो, ढुङ्गा बोकी बोकी देश बनाउनु खोज्छ यार, होइन? त्यत्रो फुच्चे केटाले भनेर यहाँहरूलाई पनि लागिरहेको होला। हो, म लाटै हो, तर त्यो लाटा मान्छे कतिखेर रिसाउँछ, रिस उठ्छ उसलाई पनि, लाटा रिस उठ्यो अब मलाई भन्छ नि। जतिखेर यो देशमा विदेशीले हस्तक्षेप गर्छ त्यतिखेर चाहिँ त्यो लाटा फेरि साह्रै रिसाउँछ है। है, बरु दुखै गरेर बाँच्छु म, तर मेरो देश अरूलाई लानु दिन्न भन्छ क्या त्यो लाटाले। तपाईँहरू पनि त्यस्तै लाटा हो मैले जस्तो, त्यही लाटा भएर त घाममा बसेको तपाईँहरू। बाठा भए त अघि तपाईँको घर गइहाल्नुहुन्थ्यो नि होइन, खुट्टा हल्लाउँदै कसले सुन्छ यस्ता नाथे होइन भन्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, उता ठुलो कुरो गर्दै बस्नुहुन्थ्यो होइन। हामी सबै लाटै लाटा होइन त यहाँ उपस्थित भएको 3 करोड नेपालीमा 2 करोड चाहिँ हामी लाटै छौँ। अब त्यो 2 करोड लाटाले चलाउनु पर्छ यो देश, त्यो भन्नका लागि म आएको छु। लाटा बन्ने हो मैले जस्तो हो। ल, म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन काइला पारा मिल्दैन। मिल्छ त हाम्रो पारा हो। तपाईँ हामी लाटाको पारा त्यो बदमास फटा गफले मात्रै तपाईँको छैन पेट पाल्छु भन्ने मान्छेहरूसँग मिल्दैन क्या। त्यसो भएको कारणले गर्दाखेरि अब हामी लाटा लाटाको मन मिलाउनु पर्छ भनेर म भन्न चाहन्छु। तपाईँहरूलाई मन्जुर छ? धन्यवाद। तपाईँहरू पनि लाटा बन्न तयार हुनुभयो, म जस्तो मेहनत गरेर काम गरेर देश बनाउँछु भन्ने। आज मलाई जीवनको कुरा गर्न मन लाग्छ अलिकति। जीवन के हो? जीवन आफ्नो आफ्नो परिभाषा छ है। जीवित अवस्थामा रहनुलाई जीवन भन्नुपर्छ भनेर हामी बुझ्न सक्छौँ। तर जीवित रहनु भनेको के होला? सास फेर्नु मात्रै जीवित रहनु हो कि? सास फेर्नु, हिँडुल गर्नु, सजीव रहनु मात्रै जीवित रहनु होइन। जीवित रहनुको लागि हामी सजीव बन्नुपर्छ र सचेत पनि बन्नुपर्छ। हामी सचेत बनेनौँ भने हामी जीवित होइन है। जनावर र हामीमा के फरक छ? जनावर पनि सजीव त हो होइन?
कुकुर बिरालो किरा फटेङ्ग्रा हुन्छ, ऊ पनि फेरि महान विद्वान होला, पिएचडी गरेर बसिरहेको होला, हामी कुकुर भएर थाहा छैन उसको पिएचडी कत्रो हो। तर हामीले हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ हामीलाई, मान्छे भएको कारणले कि सर्वोच्च प्राणी भन्छौँ नि त आफूलाई। अब हामी जीवित भइरहँदाखेरि सास मात्रै फेरेर जीवित भइँदैन होला, हिँडडुल गरेर मात्रै जीवित भइँदैन होला, भात खाएर लुगा लाएर घरमा बस्दैमा मात्रै जीवित भइन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हामी जीवित रहनको लागि हाम्रो चेतना जीवन्त रहनुपर्छ, हामी सचेत रहनुपर्छ र सजीव रहनुपर्छ। सजीव प्लस सचेत जोडेर जे आउँछ त्यसलाई जीवित भन्छ। हामी नेपालीहरू जिउँदैछौँ। 3 करोड नेपालीलाई म प्रश्न गर्न चाहन्छु, हामी नेपालीहरू जीवितै छौँ त, बाँचेकै छौँ त? बाँचिरहेको देश यदि हामी चाहन्छौँ भने हामी नेपाली पनि बाँचिरहेको नेपाली हुनुपर्छ। बाँच्नका लागि हिँडडुल गरेर सास फेरेर घरमा बसेर भात खाँदैमा यसो छेन जनावर जस्तो कुदिने हुँदैन। हाम्रो चेतनाको विकास भएको हुनुपर्छ। के हो चेतना भनेको चाहिँ फेरि भन्दाखेरि गलत र सही बीच फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई निश्चल निडर तपाईँको चाहिँ निर्भीक रूपमा उभ्याउन सक्ने अठोटलाई भन्छ चेतना। त्यो चेतना हामीमा छ, यहाँ उपस्थित भएकोहरूसँग छ, यता पर बस्नेहरूसँग छ कि छैन? है यसो गरौँ न है, छ, हामी सबैसँग छ। गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, होइन? यो कागजको कलर कस्तो छ? रङ कालो होला, होइन? कालो होला, हरियो होला हौ। अब यो त चिन्न सक्नु हुँदो रहेछ त फेरि। भनिसकेपछि मैले यहाँ उपस्थित भएकोलाई मात्रै भने होइन, यहाँ त हामी तपाईँको चाहिँ चिन्ने नै छौँ कि यता क्यामेरा प्रयोग गर्दैछु क्या, मैले सोध्दैछु उता उता नेपाली 3 करोड नेपालीलाई सोध्दैछु। यदि यो सेतो हो भने सेतै भन्नुहोस्, यदि यो कालो हो भने यसलाई कालै भन्नुहोस्। सेतो र कालो छुट्याउन सक्ने र सेतोलाई सेतै भन्ने र कालोलाई कालै भन्ने गुणलाई भन्छ चेतना। त्यो चेतना हामीसँग छ भने मात्र हामी जीवित हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बाँचिरहेको नेपालीको बाँचिरहेको देश बनाउन चाहन्छौँ, जीवित नेपालीहरूको जिउँदो देश बनाउन चाहन्छौँ, जिउँदो नेपालीहरूको जिउँदो देश बनाउन चाहन्छौँ। मरेको नेपालीको सडेको देश होइन, मरेको नेपालीको सडेको देश होइन है। यो कुरा चाहिँ नि हामीले बुझ्न जरुरी छ र अरूलाई पनि बुझाउनु जरुरी छ। हामी साँचो कुरा सुन्न मान्दैनौँ। साँचो कुरा सुन्ने अब यो मात्र झुटो झुटो कुरा मात्र क्या, साँचो कुरा हर्क साम्पाङ यसो बोल्नु गरेको आयो भने माथि, तर के गर्नु, जति साह्रो पनि हर्क साम्पाङै बोलिरहेको हुन्छ, हर्क साम्पाङै बोलिरहेको हुन्छ, स्विच अफ गरेर बसिन्दै हुन्छ है। त्यो भनेको हाम्रो सत्य, हाम्रो तपाईँको चाहिँ श्रम संस्कृतिको जीत भएको अवस्था हो। चुनाव आएको छ, अब यो चुनावमा हामी के गर्छौँ है? कस्तो मान्छेलाई चुन्छौँ? समीर तामाङलाई चुन्छौँ कि बालेन शाहलाई चुन्छौँ कि केपी ओलीलाई चुन्छौँ कि अरूको थुप्रै होला होइन? तिनजनाको चाहिँ नाम मैले लिएँ है। उता चाहिँ हाम्रा अरू क्षेत्रका उम्मेदवारहरूलाई चुन्नुहुन्छ कि उहाँहरूको चाहिँ प्रतिस्पर्धीहरूलाई चुन्नुहुन्छ, के गर्नुहुन्छ है भन्दा म तपाईँहरूलाई होइन सजिलो एउटा क्लु दिन्छु। इमान्दार मान्छेलाई चुन्नुहोस्, काम गर्ने मान्छेलाई चुन्नुहोस्, देशभक्त मान्छेलाई चुन्नुहोस्, सक्षम मान्छेलाई चुन्नुहोस् है। यसो हेर्दाखेरि उहाँहरू ठग जस्तो देखिनुहुन्छ, सहकारी ठगेर आएको कोही छ यहाँ? भयो है, नभन्नु, कति बासी गीत कति गाउनु, पेट मात्रै दुख्छ है। केही ठग्नु भएको छ उहाँहरूले? ठग्नु भएको छ भने भनिहाल्नु है। आज चाहिँ यो म उम्मेदवार मैले पछि सारेँ भन्छु। केही ठग्नु भएको छ भने भन्नु फेरि यहाँ यता हाम्रो केशवजीले केही ठगेका छन् भनिहाल्नु, यता निका गोलालजीले केही ठग्नु भएको छ भने भन्नु, समीर तामाङ, यता हाम्रो चाहिँ होइन दीपक तिमसिनाजी, हाम्रो अमृता दिदी, समीरजी, केही ठग्नु भएको छ यस्तो थाहा छ भने अहिले मलाई यहाँनिर let me know है, अहिले म विथड्र गरिहाल्छु। यसलाई भोट नदिनु, यो चाहिँ फटा रहेछ, म पार्टीबाट कारवाही गर्छु भनेर भरे एकछिन एक मिनट पनि लाग्दैन मलाई कारवाही गर्नु।
म त त्यस्तो मान्छे हो फेरि, बैठक बस्ने यो त्यो के को बैठक बस्छ, अहिले एउटा स्टेटले पनि खतम। तर उहाँहरू इमान्दार मान्छे हुनुहुन्छ भने उहाँहरूलाई भोट हाल्नु न, होइन? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यसपालि सही र गलत बिचको फरक छुट्याएर सहीको पक्षमा भोट हाल्नुपर्छ। र यी मान्छेहरू, यी उम्मेद्वारहरू, हाम्रा उम्मेद्वारहरू, उम्मेद्वार ज्यूहरू, ज्यू पनि भनौँ फेरि उम्मेद्वार उम्मेद्वार भन्ने भन्दा फेरि तिमीमा ट्रोल आउँछ भरे एकछिनमा, आफ्नो उम्मेद्वारलाई त्यस्तो गर्ने जे पनि मैले त यता फर्के ट्रोल हुन्छ, उता फर्के ट्रोल हुन्छ, हिजो आएको छ त है। हाम्रो उम्मेद्वारज्यूहरूलाई तपाईँहरूले भोट हालेर जिताइदिनुहोस्। उहाँहरूलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु हो क्या। हर्क साम्पाङले एक्लै जितेर तपाईँको म प्रधानमन्त्री बन्ने हो र? बन्न सक्दिनँ नि, एक्लै जितेर त प्रधानमन्त्री बन्न सक्दिनँ। तर हर्क साम्पाङले देशको प्रधानमन्त्री बनोस् भन्ने यदि तपाईँहरूलाई साँच्चै नै लाग्छ भने है, तपाईँहरूले हाम्रा उम्मेद्वारहरूलाई जिताइदिनुपर्छ क्या। यहाँ झापाको उम्मेद्वारलाई मात्रै होइन, हामीले 109वटा त प्रत्यक्षमा उठाएका छौँ होइन, सबैलाई तपाईँहरूले जिताइदिनुपर्छ। समानुपातिकमा पनि भोट हाल्ने होइन, ओहिराउनुपर्छ, भएभरको भोट ओहिराउनु है, के छानिराख्नु। पुराना दलहरू यसो हेऱ्यो है, सबै अघि हाम्रो अमृता दिदीले भन्नुभयो, उहाँ आफै पनि केपी ओलीको पार्टीमा कति वर्ष, 30 वर्ष समथिङ गरेर बसा केही पनि भएन। यो बालुवालाई कति पेल्नु हो, बित्थामा धुवा मात्रै आउँछ, तेल निस्किँदैन। बालुवालाई पेलेर तेल निस्किन्छ? ढुङ्गालाई पकाइ खानेलाई ए पकाएको छ पकाएको छ, 40 वर्ष भइसक्यो पाक्दैन, कहिले खाने ढुङ्गा पाकेर खाने भने हुँदैन भनेर उहाँ यता आउनुभयो, बुझेर आउनुभयो, निष्ठाको राजनीति गर्नु भएको छ। निष्ठाको राजनीति गर्ने अमृता दिदी मात्रै होइन, त्यस्ता तमाम युवा, त्यस्ता तमाम तपाईँको चाहिँ होइन अरू दलमा बस्नुभएकाहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, आउनुहोस्। त्यहाँबाट हुँदैन त्यो है। बिग्रेको रेल तपाईँको चाहिँ रेलको डिब्बा छ अगाडि इन्जिन, अनि त्यसले पछाडिको डिब्बालाई कहाँ पुऱ्याउँछ? त्यो स्टार्ट हुँदैन। स्टार्ट भयो भने धुवै धुवा निकालेर स्टार्ट हुन्छ, जाँदा जाँदा फेरि पूर्व जानुपर्ने पश्चिमतिर लागेर मर्छ त त्यहाँ बाटोमा। त्यसो भएको कारणले गर्दाखेरि गन्तव्य प्राप्त हुँदैन। पुराना दलहरूले गर्दाखेरि हाम्रो देशको ठुल्ठुला सम्पदाहरू जलेर गयो है। हामीले कमसेकम पनि फेसबुक हेरेर यसो आफ्नो मनको कुरा त राख्न पाउँदै थियो, साथीले के भन्यो भने टिकटकमा यसो हेर्न त पाउँदै थियो नि त, युवाले पाउँदै थिएन। ठुलो कुरा चाहिँदैन क्या नेपालीले रमाउनुलाई, म छक्क पर्छु है। एउटा खरो खोलामा झलुङ्गे पुल थाप्यो भने त्यो झलुङ्गे पुल हेर्न जानलाई भिड हुन्छ, यत्तिकै हुन्छ। त्यो झलुङ्गे पुलमा गएर फोटो खिच्छ क्या होइन। केही चाहिँदैन, फुलबारी पनि चाहिँदैन, काँस फुलिरहेको हुन्छ होइन, सेतै काँसघारीमा गएर चाहिँ टिकटक बनाएर नाचिरहेको हुन्छ। अनि हाम्रा छोराछोरी, हाम्रा नाति नातिनी, हाम्रा चाहिँ भाइ भतिजा, हाम्रा जेन्जी पुस्ता रमाउँदाखेरि के बिग्रियो र? हतार बन्द गरिदिइहाल्ने, फेसबुक पनि हेरेको छैन। सबभन्दा पिर त मलाई परिरहेको थियो, दिनमा 20वटा जति लेख्छु नि त, त्यो फेरि 20वटामा के हुन्छ, चेतनै चेतना हुन्छ, विकासका कुरा हुन्छ। त्यो तपाईँको चाहिँ के हो त भन्दाखेरि फेसबुक, टिकटक सबै बन्द गरिदियो। तपाईँ बोल्न पनि नपाउने, म बोल्न पनि नपाउने, विदेशीले यसो चाहिँ फोन गरेर यसो लाइभमा हेर्थ्यो होइन, आफ्नो श्रीमती, आफ्नो छोराछोरी, आफ्नो श्रीमान लगायतका मान्छेहरूलाई कहाँबाट साथी साथी, त्यो पनि सबै बन्द गरिदियो। उकुस उकुस मुकुस भएर बाँच्नु पर्ने यो देशमा होइन नि। अनि अर्को उतापट्टि चाहिँ षड्यन्त्र गरेर बसिरहेकोहरूलाई छ फेरि कहिले चाहिँ यो देशमा भनेर दादा टिक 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 किटेर है, दादा किटेर बसिरहेकोहरूले चाहिँ ठ्याक्कै तपाईँको चाहिँ मौका पायो, ल यतिखेर गर्ने भनेर गराङ्ग गुरुङ भयो, देशमा के भयो है। मिसन 84 भनेर हिँडेको मान्छेहरू के को मिसन 84 हप्तामा हप्ता चुनावको चाहिँ लागि हिँड्नुपर्ने भयो। त्यो हिँड्ने बेलामा कतिको त एजेन्डै छैन है। चुनावलाई जिताउनु न नि, जे तपाईँको गर्छौँ एजेन्डा भन्नुहुन्छ। मैले भन्न खोजेको कुरा के छ भने पुराना दलहरूबाट निकास आउँदैन, विकास आउँदैन। यो देशलाई निकास पनि चाहिएको छ, विकास पनि चाहिएको छ नि।
होइन, अप्ठ्यारो स्थितिमा छ, निकास चाहिन्छ, निकासले मात्रै हुँदैन, विकास पनि चाहिन्छ। हुँदैन बाबा, हुँदैन, हुँदै हुँदैन। उहाँहरू आफ्नो निजी सम्पत्ति जोड्नमा, आफ्नो कार्यकर्ताको पालन पोषण र भरण पोषणमा व्यस्त हुनुहुन्छ। त्यो सिंहदरबार त पार्टी अफिस जस्तो थियो। यहाँको उम्मेदवार केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँलाई भेट्न जानलाई म धरान उपमहानगरपालिकाको प्रमुख भएर पनि मैले नपाएको है। फल्नाले फल्लाई सोध्नुपर्ने, फल्नाले फल्नालाई सोध्नुपर्ने, फल्नाले फल्नालाई सोध्नुपर्ने, 15 जनाको पछाडि तपाईँको चाहिँ एपोइन्टमेन्ट लिएर बल्ल हजुर भन्नुपर्ने। म पनि स्थानीय सरकार प्रमुख हो त हौ है, नभेटी आएँ है यार, के भेटिराख्नु भनेर है। एमालेको तपाईँको चाहिँ पार्टी कार्यालय जस्तो बनाएको छ सिंहदरबार, के अरे सिंहदरबार प्रधानमन्त्री कार्यालय। जुन पार्टीको प्रधानमन्त्री जान्छ उसको आफ्नो फेरि पार्टी कार्यालय बनाउँछ। घरि कङ्ग्रेसले आफ्नो पार्टी कार्यालय बनाउने, घरि माओवादीले आफ्नो पार्टी कार्यालय बनाउने, धेरै त एमाले नै बनायो होला है, कङ्ग्रेसले बनायो होला। त्यसरी सिंहदरबार, जुन सिंहदरबार चाहिँ नेपाली जनताको होइन सेवा सुविधा गर्नेको लागि काम गर्ने कार्यपालिकाको सबैभन्दा तपाईँको मुख्य अफिस पार्टी कार्यालय जस्तो भइसकेपछि न्याय मिल्यो होला यो देशमा हामीलाई? जब न्यायालय, सर्वोच्च न्यायालय नै तपाईँको चाहिँ पार्टी कार्यालय जस्तो भएपछि सबैजनालाई म भन्न चाहन्छु, कुरा अलिकति तिखो आउँछ, पिरो आउँछ, तर सुन्नुपर्छ, किनभने नेपालीलाई चाहिँ खोर्सानी बिना भात पनि रुच्दैन होइन। त्यो मसला मैले त बुझेको छु होइन र? भात खाँदा पनि जिब्रो पड्काउँदै खानुपर्छ नि त हामीलाई त। त्यसले गर्दा पिरो बोल्यो कि हर्क साम्पाङ है, स्वादिलो होस् भनेर। त्यस्ता निकायहरूलाई तपाईँको जोगाउन नसक्ने, बर्बाद गर्ने, भ्रष्टाचारको केस, तस्करीको केस, मानव तस्करी, सुन तस्करी, यता त कति कति धेरै कुरा नगरौँ, त्यतातिर नजाउँ, नजाउँ, धेरै नजाउँ। यो देशको सार्वभौम सत्ता बचाउन नसक्ने। ल म झापा 5बाट भन्न चाहन्छु, झापा 5का मतदाताहरूलाई केपी ओलीलाई फेरि एकचोटि प्रधानमन्त्री बनाइदिएर हुन्छ के? के हुन्छ? राजनीतिक प्रतिशोध साध्ने मात्रै हो है। खै म बनेपछि हेर्लास यहाँसम्म हुनुहुन्छ कि उहाँ मलाई तपाईँको छैन 79 सालमा म त स्वतन्त्र जितेको एउटा सानो फुच्चे मेयर न हो, मलाईसम्म आएर विरोध गर्नुभयो धरानमा। के भन्नुभयो धरानी जनतालाई भन्दाखेरि तपाईँले मेयरै छान्ने जान्नु भएन, हाम्रो एमालेको छानेको भए म पानी खुवाउँथेँ भन्नु। त्यस्तो पनि भन्ने हो र? अरे म त छक्क परेँ है, म जन्मेको थिइनँ होला उहाँलाई तपाईँको राजनीति गर्दा गर्दा, म 39 सालको मान्छे है, उहाँ आफै जन्मिनु, म त जन्मेकै थिइनँ होला। त्यत्रो तपाईँको चाहिँ पाएको बाजे नेताले लोकतन्त्रमा जनताले चुनेपछि त सकिएन नि है। भोलि झापाको जनताले समीर तामाङलाई चुन्दैछ, चुनेपछि सकेन मानेन भन्नु पर्दैन भनेको। ए समीर तामाङ फुच्चे केटा त्यसलाई के को माननीय भन्छु म त यस्तो फर्केर बस्छु हुन हुन्छ? यो देशको निर्णय गर्ने भनेको यो जनता हो कि होइन? सर्वोच्च जनता हो कि होइन? लोकतन्त्रलाई नै नमान्ने हो केपी ओली चाहिँ वास्तवमा भन्ने। किनभने मलाई जिताएर पठाइसकेपछि यस्तै पनि मेयर हुन्छ, भेटै नमान्ने मान्छे नि तपाईँको चाहिँ लोकतन्त्र मान्छ उसले? लोकतन्त्रसम्म नमान्ने मान्छे पनि भन्छ है म चाहिँ। त्यस्तै मान्छेलाई जिताएर मैले भने नि, ढुङ्गालाई उसिनेर बाबा पाक्दैन, try not to do, never do that, never do that, के भन्न चाहन्छु? हुँदैन। के हुन्छ? 3-4 चोटि प्रधानमन्त्री भइसक्नुभयो है, उहाँले राजनीति गर्दाखेरि म जन्मेकै थिइनँ, म यहाँ बुढो भइसकेँ, म प्रधानमन्त्री बन्न खोजिरहेको, फेरि बाजेले के अरे ठाउँ छोडिदिन भन्नुहुन्छ। ए बाबा छक्क पर्छु म। त्यसले गर्दाखेरि हुँदैन, नहुने कुरा नगर्नु क्या। झापा 5लाई मेरो विनम्रताका साथ हुँदैन बाबा, प्लिज प्लिज। झापा भनेको त राजनीतिक हिसाबले सचेत मान्छेहरूको ठाउँ हो। सचेत भनेको जीवित हो भन्दैछु त मैले। यहाँ त सबै मान्छे जीवित देख्छु त झापा 5मा त होइन र? सजीव मात्रै होइन, सचेत पनि छ नि त झापा 5को मान्छे त। त्यसो भएको कारणले गर्दाखेरि यसपालि होइन सूर्य छापमा भोट हाल्नु हुँदैन। तपाईँ एमालेकै मान्छे भए पनि तपाईँले माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्, सञ्जुलीको माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्। यही मात्रै पार्टी त्यो पार्टी हो जसले यो देशलाई बचाउन चाहेको छ, खुलेर बोलेको छ क्या।
अहिले हामी हेर्छौँ एमसिसी को कुरा। एमसिसी पास गर्नलाई मरिहत्ते गर्नु भएको उहाँहरू पुराना दलका होइन, प्रचण्डजी, हाम्रो चाहिँ नि गगन थापा, उता चाहिँ हाम्रो केपी ओली, उहाँहरूकै मिले मतमा पास भएन एमसिसी। अस्तिको दिन त गोरो गोरो मान्छेहरू टल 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 गर्दै थिए, अब कुन दिन बन्दुक लिएर टल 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 गर्दै झापामा आइपुग्छ दमकमा होइन। अनि तपाईँहरूले स्वागत गर्ने होला नि, के गर्नुहुन्न? खै को नि है है बा, ढोल घन्टा लिएर होइन, तपाईँको छैन पञ्चे बाजा लिएर फेरि तल तल बन्दुक बोकेर आइरहेको M16 बोकेर। चाहिँदैन हामीलाई त्यस्तो विदेशी सेना, चाहिन्छ र? किन चाहियो हौ सेना? यहाँ बेसरी लडाइँ गर्नुपर्ने, बेसरी बम पड्काउनु पर्ने ठाउँ हो र यो। एउटा आलु फलाउनु सकेको छैन होइन, हामीले जमिनैभरि बम बारुद तपाईँको रोपेर हुन्छ र देशमा? त्यसो भएको कारणले गर्दाखेरि केपी ओलीलाई भोट हाल्नु हुँदैन। के हाल्नुहुन्छ कि हाल्नुहुन्छ भने जेसुकै गर्नुहोस् है, मेरो मात्रै दोष होइन, केहीमा दुःख गरेर व्यापारमा हाल्नु हुँदैन भन्छु म चाहिँ। माधव चुनाव चिन्हमा हाल्नुहोस् न। अब यतापट्टि फेरि अर्को उम्मेदवार छ खतरा टक्कसँगले चाहिने चस्मा लाएर है, गरिबलाई लात्ताले भक भक, ऊ आफैले हान्नु पर्दैन, पुलिस लगेर हानिहाल्छ नि है। बिचरा तपाईँको चाहिँ मकै पोल्दै गरेकोलाई घाँटीमा नचेर के शासन हौ त्यो, के शासन हो? चलचित्रको पनि ट्रेलर हुन्छ क्या, ट्रेलर कास्टिङ भन्छ, चलचित्रको कास्टिङ हुन्छ कि हुँदैन फिल्मको है? दिनको पनि बिहानी हुन्छ, मर्निङ सोच त त्यही भने जस्तो। मान्छे कस्तो भने चिन्नु नि। अहिले फेरि सुकुम्बासीतिर गएर ए जग्गा चाहिएको पुरानो सरकारले, पहिला सुकुम्बासीलाई चाहिँ यस्तो सुकुम्बासी त्यहाँ है 400 जना नगर प्रहरी घाट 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 घाट। सुकुम्बासीहरूले बिचरा सुकुम्बासीमा बस्नेहरू पनि खुकुरी सुकुरी निकालेर आइसकेपछि रक्तपात होला कि जस्तो भएर उसको तपाईँको त्यो होइन कमान्डर के राजु के अरे राजु के जति उसको टाउको फुटेको है, के हो यो छक्क पर्छ। अब त्यो खालको मान्छेले भोट हाल्न आँटेको तपाईँहरूले, म त छक्क परिरहेको छु है। अब तपाईँको चाहिँ अघि भर्खर मैले के सुने भन्दाखेरि केपी ओलीलाई हराउनुकै लागि भए पनि घन्टीमा चाहिँ भोट ओहिराउनु पर्छ अरे, होइन? यो देशलाई विदेश बनाउने हो भनेको। अहिलेको सरकार पनि घन्टीकै सरकार हो क्या, घन्टीकै सरकार हुँदाखेरि तपाईँको चाहिँ अमेरिकी सेना परेड खेल्दैछ त्यहाँ, बुझ्नु न त्यति कुरा है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु चस्मा लाएर टक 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 मुख दिनेलाई हुँदैन, हुँदैन है। तपाईँको घरको, तपाईँको खेतको, तपाईँको बारीको, तपाईँको छैन होइन जीवनको, तपाईँको स्वास्थ्य र शिक्षाको नजिकबाट अवलोकन गरेर तपाईँसँगै तपाईँको चाहिँ घुलमिल गरेर तपाईँको प्रतिनिधित्व गरेर सदनमा तपाईँहरूको चाहिँ आवाज उठाउने मान्छे चाहिन्छ तपाईँहरूलाई, त्यो चिज हो। र त्यस्तो प्रतिनिधि चाहिँ हाम्रो समीर तामाङ रहेको कुरामा जानकारी गराउन चाहन्छु। अल्छी लाग्यो नत्र फेरि गीत सुनाउनु पर्यो भनेर नि है। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू छन् है। जेनजीको आन्दोलनको कुरा गरौँ, यहाँ जेनजी कति हुनुहुन्छ यसो हात उठाउनु त। ए मनज्ञ मनज्ञ थुप्रै रहेछ, थुप्रै रहेछ। राम्रो बुझ्नु है, जेनजीले कुरा बुझ्नुपर्छ, फ्यासनको पछाडि दगुर्ने होइन। फ्यासनको पछाडि दगुर्ने हो भने भोलिदेखि समीरलाई मैले कालो चस्मा लगाएर भोट माग्नु भन्छु। कालो चस्मा लाउँदाखेरि भोट दिने हो त, नत्र अहिले दमक बजारमा एक थान राम्रो खालको किनिदिन्छौँ हामी, यस्तो लाएर टक टक गरेर बसिरहेको छ ऊ पनि होइन। तपाईँहरूले घर बनाउँदै गरेको देख्छु म त, कहाँ बाँसकै भए पनि साँगो थाप्दै गरेको देख्छु है। गाडीमा ए गरेर घर दैलो गरेको देख्दिनँ, बिचरा कुद्दै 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 घर दैलो गरेको देख्छु है। कालो चस्मा लाउनेको चाहिँ श्रीमती उम्मेदवार हो कि ऊ आफै उम्मेदवार हो? श्रीमतीले फेरि घर दैलो गरेको देख्छु। अचम्म लाग्छ हौ होइन, छक्क पर्छ। कति हाँस्नु पर्ने यो खाल खालकै नमुना देखियो, खाल खालकै नमुना देखियो। यो टोड्का परेको आँखाले होइन खाल खालकै नमुना पनि देख्नुपर्ने।
कालो चस्मा लाउने साथीलाई मैले जेनजी आन्दोलनभन्दा अगाडि निकै मान्थेँ है, मैले पनि हेत्तेरी हो या मान्छे राम्रै हो भन्ने साथ पनि दिएकै हो। जेनजीको आन्दोलन हुँदाखेरि के भयो? ल जानु है, यो गर्नुपर्छ भन्नुभयो बिचरा केटाकेटी होइन, स्कुलको ड्रेसमा झोला बोकेर किताब बोकेर, त्यो किताबसँग त्यहाँ मरिरहेको अहिले तस्बिरहरू भाइरल भइरहेको छ। किताब बोकेर आन्दोलनमा गइरहेको छ, टाउकोमा गोली हानिदिइरहेको छ। अर्को उसको साथी चाहिँ फेरि उसको गिदी पक्रेर बौलाइरहेको छ होइन। अब के गर्ने गर्ने, अब आत्तिएर गरिन्छ। कतिको खुट्टा छैन, कतिको आँखा छैन, कतिको च्याफु गइरहेको छ। मैले त खुद हेरेको त्यहाँ तपाईँको ट्रमा सेन्टर। आउनु न बालेन दाई, आउनु, सम्हालिदिनु देश भन्दाखेरि कहाँ गयो गयो है। महिनौ महिना लुकेर बसेर हिजो आज चाहिँ प्रधानमन्त्री बन्छु भनेर चाहिँ 1000 पुलिससँग कुदिएको देख्छु। मैले बारम्बार भनेको छु, अहिलेको गृहमन्त्री र अहिलेको आइजिपीको स्पष्टीकरण लिन्छ संस्कृति पार्टीले है। भयभरको पुलिस चाहिँ बालेनको अघि पछि किन पठाएको? हामी पनि त उम्मेदवार हो, खोइ त हाम्रो त छैन त्यस्तो सेक्युरिटी फेसिलिटी, तर हामीले चाहिँदैन पनि, किनभने गलत काम गरेका छैनौँ। अनि त्यो मान्छे लुकेको लुकेकै लुकेको लुकेकै भाइ त्यसलाई हेर्नु अहिलेसम्म गएन। हिजो अस्ति चुनावको बेला चाहिँ भोट दिन्छ कि भनेर गयो कि भए 5 मिनट होइन। अन्त्येष्टि गर्नका लागि त्यत्रो मान्छे रुँदै रुँदै गयो, त्यहीँबाट त्यहाँ गएन। तर यो देश जलिराखेको बेला यो देश सम्हाल्नुपर्छ भनेर जाने मान्छे म चाहिँ थिएँ है। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो मान्छे न स्पष्टसँग बोल्छ। यो पत्रकार यही उहाँ हुनुहुन्छ, यहाँ पत्रकार यता आउनु, यता म तपाईँको अनुहार पनि देखाउँछु, यता आउनु, तपाईँलाई पनि चिनाउँछु म, यता आउनु। हाम्रो नवीनजी, उहाँ नवीनजी धरानको पत्रकार, दरो खरो पत्र प्रश्न राख्ने पत्रकार है। हुन्छ, धन्यवाद। उहाँले अस्ति एउटा प्रश्न सोध्नु भएको, तपाईँको चाहिँ बराह क्षेत्र मन्दिरमा रहेछ, डुर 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 गरेर तपाईँको क्यामेरै फालिदियो। म तपाईँहरूलाई वचन दिन्छु, हर्क साम्पाङ जुन ठाउँमा पुगे पनि पत्रकारसँग दूरी राख्दैन, पत्रकारको प्रश्नदेखि भाग्दिनँ म। सोध्नु, जे सोद्धा हुन्छ सोध्नु है, सार्वजनिक विषयहरू सोध्नु, तर है ती कुराहरूको उत्तर दिन्छु म। त्यो मान्छेले उत्तर पनि दिँदैन, कहिले भाषण पनि गर्दैन, के हो यसो यसो गरेकोमा भोट दिइहाल्ने हो, छक्क पर्छु। अनि घन्टी हल्लाएको छ, हल्लाएको छ। दादा घन्टी भनेको त मन्दिरमा राख्ने है। म पनि तपाईँको चाहिँ मन्दिर गएर सदा हिजो पनि तपाईँको चाहिँ के अरे होइन पाथिभरा माता लगायत चाहिँ विभिन्न देवी देवतालाई मैले ढोगेँ है। यो देशको शान्ति सुरक्षा मैले मागेँ है। म पनि मन्दिर जान्छु, घन्टी हल्लाउँछु, तर दिनभरि रातभरि घन्टी किन हल्लाएको भनेको त घन्टीको अपमान भएन। यो बारेमा पनि सोच्नुपर्छ, के अरे तपाईँको चाहिँ यो बारेमा सोच्नुपर्छ। त्यो जहिले पायो तैँले हल्लाउने होइन नि त्यो चिज, होइन र? है त्यो। अनि त्यो पार्टीलाई फेरि भिजन के हो भनेर सोध्नुपर्छ। भिजन के हो है? है शैक्षिक क्रान्ति कसरी गर्ने, आर्थिक विकास कसरी गर्ने, यो देश कस्तो बनाउने, एमसिसीको बारेमा के छ? पछि कानुन पनि त्यसरी नै लेख्छ कि साथीहरूले। अन्त संसदमा गएर त हामीले कानुन बनाउनु पर्दैन भनेको, नीति निर्णय गर्नु पर्दैन। त्यहाँ पनि हा हा रा who who हो भन्ने हो। त्यो कोका खोलामा पाइप तान्नु लाउँदा पो श्रमदाताहरू गयो होला भनेर मैले ओहो भन्नु त भन्थ्यो, सबैले हो भन्थ्यो, त्यो ओहो भनेर भन्दैन क्या बजेट बन्दैन, तपाईँको कार्यक्रम बन्दैन, नीति निर्णयहरू। भिजन खोइ है, एक पैसाको भिजन छैन, एक थोपा भिजन छैन। त्यस्ता मान्छेहरूलाई फेरि जिताउनलाई झापा 5 चाहिँ रेडी रेडी भइराखेको छ अरे भन्ने कता कता यसो हावा चलेको जस्तो सुन्छु। गल्ती नगर्नुहोस् है, गल्ती नगर्नुहोस्। यो देशको माया लाग्छ भने हामी सबै नेपाली हौँ र नेपालीको यो देश रहनुपर्छ भने, यहाँ विदेशी चलखेल विदेशी हस्तक्षेप बन्द गर्नुपर्छ भन्ने हामीलाई लाग्छ भने चुनाव चिन्ह अञ्जलीको माटोमा भोट हाल्नुहोस्।
यो देश बचाउने जिम्मा लिन्छु म है। हिजो जेनजीको आन्दोलन पछाडि है सबै मान्छेहरू लुकेर बसिरहेको बेला यो देश सम्हाल्न निस्किने मान्छे पनि हो नि म, होइन? फेरि एकचोटि हामी आएका छौँ। त्यतिखेर पनि जेनजीले पहिला चाहिँ ए हर्क घर फर्क, हर्क घर फर्क भनेपछि त तपाईँको चाहिँ झनकुट्टी बनाउँदै लाँदै थियो कसरी, अनि त्यतिखेर हर्क साम्पाङलाई भन्नुपर्ने रहेछ गर्दै थियो, के गर्ने होइन, खै के पनि गरिसक्यो बाटो देख्यो भने जस्तो क्या होइन, खै के पनि गरिसक्यो दैलो देख्यो भने जस्तो, पछि त गरेर हुन्छ। अहिले पनि म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भनिरहेको छु, यतिखेर तपाईँहरूले बुझ्नुपर्छ यो देशको स्वाधीनताको पक्षमा श्रम संस्कृति मात्रै खुलेर आएको पार्टी हो। विदेशी सिद्धान्त घोकेर, विदेशी सिद्धान्त बोकेर आएको पार्टीहरूले 70 वर्ष 80 वर्षदेखि हामीलाई चाहिँ भाषण सुनाइरहेका छन्। दशकौँ दशकौँ 40-50 वर्षदेखि शासन गरिरहेका छन्। ती मान्छेहरूले के गर्न सक्यो? यो एउटा बाटो त बनाउन सकेन। यो बाटो पनि अहिले ऋण लिएर बनाउँदै होला होइन? तपाईँ हाम्रो टाउकोमा 30 खर्ब जति ऋण लागिसक्यो, ऋण लिएर विकास गर्छु भन्छ होइन? तपाईँ कसरी भात खान्छस् भन्दाखेरि फल्नाले मलाई सापटी दिन्छ, यो घरबाट म ऋण ल्याउँछु अनि दसैँ मनाउँछु, यताबाट म ऋण ल्याउँछु तिहार मनाउँछु, यताबाट ऋण ल्याउँछु म माघे सङ्क्रान्ति मनाउँछु भनेर हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, भिजन भएको पार्टीलाई, दूरदर्शी पार्टीलाई होइन, तपाईँको चाहिँ नि स्वाधीनताको पक्षमा रहेको पार्टी श्रम संस्कृति पार्टीलाई तपाईँहरूले भोट हाल्नुपर्छ। त्यो चिज हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। सिंहदरबार भत्काउने, सिंहदरबार जलाउने दुवै खालका मान्छेहरूलाई होइन, यसपालि यो देश बनाउने अठोटका साथ निस्केको मान्छेलाई जिताउनुपर्छ। त्यो उम्मेदवार हो समीर तामाङ। यो समीर तामाङ भन्ने मान्छे होइन, मैले किन यहाँ गएर चाहिँ चुनाव लड्नु भनेर मैले भने भन्दाखेरि मैले जब जति के अरे हाम्रो समीर तामाङजीलाई चिन्दछु, उति जति दिन मैले चिनेको छु इमान्दार मान्छे हो। हिजो यहाँनिर आउँदाखेरि पनि हिँड्दै हिँड्दै रक्तमले खुट्टा बनाएर आएको जस्तो मलाई लाग्यो होइन है? गाडीमा आउँदा हुन्थ्यो होला नि त, हामीलाई त दाल पानी र माल पानीले त गाडी दिएको छैन, तैपनि बसमा आउँदा पनि हुन्थ्यो होला है। तर एउटा सङ्घर्ष, म झापा 5मा जाँदै गर्दा पनि म सङ्घर्ष गरेर जान्छु भनेर तपस्याका साथ आएको भाइ हो कि होइन ऊ? त्यसो भएको कारणले कतिले चाहिँ भन्छ नि टुरिस्ट नेता, टुरिस्ट नेता, टुरिस्ट सुरिस्ट केही पनि हुँदैन, हामी सबै नेपाली हो। मेचीदेखि तपाईँको चाहिँ महाकालीसम्म, के अरे तपाईँ लिपुलेक लिम्पियाधुरासम्म हाम्रो तपाईँको चाहिँ जमिन हो, जहाँ पनि हामी उठ्न सक्छौँ, जहाँ पनि हाम्रो उम्मेदवार हुन सक्छ। कतिले चाहिँ झापाको परेन भन्ने कुरा पनि छ, त्यो कुरा गलत हो। म यहाँहरू सबैजनालाई यसरी बुझ्नको लागि पनि निवेदन गर्न चाहन्छु। यी मान्छेहरू, जो मान्छेहरूलाई मैले टिकट दिएँ, श्रम संस्कृतिले टिकट दिएर आएका छन्, यी मान्छेहरूबाट भोलिको दिनमा भ्रष्टाचार हुँदैन, राष्ट्रघात हुँदैन, किनभने शीर्षस्थ स्थानमा म रहेको हुन्छु। उहाँहरू आफै पनि इमान्दार हुनुहुन्छ, उहाँहरू चाहिँ इमान्दार हुनुहुन्न भन्नु खोजेको होइन मैले यतिखेर, होइन, उहाँहरूलाई कन्ट्रोल गर्ने मान्छे म हुन्छु है। हर्क साम्पाङले काम गर्छ जस्तो लाग्छ तपाईँहरूलाई? कस्तो खालको काम गर्छ म सानो इक्जाम्पल दिन्छु, दुईटा ठाउँमा दिइसकेको कुरा नयाँ कुरा होइन। 62 अर्ब ऋण लिएर 25 किलोमिटर नाथे दूरीबाट पानी ल्याउनका लागि 25 वर्ष लाग्दाखेरि पनि पानी खुवाउन सकेको छैन यी पुराना पार्टीहरूले। मात्र 98 दिनमा सरकारी पैसा 1 रुपियाँ पनि नलगाइकन जनतालाई आह्वान गरेर 98 दिनमा 43 किलोमिटर टाढोबाट पानी लिएर खुवाउने मान्छे हर्क साम्पाङ है। यसरी दाज्नुहोस्, 98 दिन 25 वर्ष मिल्दै मिलेन। 62 अर्ब ऋण सरकारको एकै रुपियाँ नलगाई, मिल्दै मिलेन। यो त अनौठो भयो है, के भयो भयो कुरा बुझ्नुभयो नि। 25 किलोमिटर यतापट्टि 43 किलोमिटर, त्यो मोडलमा काम गर्न सक्ने मान्छेहरूको छ। अब त्यो खालको मान्छे यो देशमा प्रधानमन्त्री तपाईँहरूलाई चाहिन्छ?
चाहिन्छ भने तपाईँहरूले हाम्रो उम्मेदवारहरूलाई पनि तपाईँको छ नि जिताइदिनु होला। अल्छी लाग्यो तपाईँहरूलाई? दुईटा हात जस्तो देखाइदिनु पर्छ कि? यो दुईटा हात हेर्नुपर्छ। अब यो दुईटा हातमा छ शक्ति, यो दुईटा हातमा छ तपाईँको चाहिँ परिवर्तन गर्न सक्ने शक्ति। हामी यो देश बनाएर देखाउनेछौँ, पाखुरा बजाएर देखाएर तपाईँको बनाएर देखाउनेछौँ। हामी तपाईँहरू उठेपछि, अब हामी उठेपछि यो देश बन्दैन भन्ने कुनै तपाईँको चाहिँ गुन्जाइस रहँदैन, शङ्का रहँदैन। तपाईँ काम गर्न तयार हुनुहुन्छ? हो, त्यो काम गर्ने तपाईँको चाहिँ जोस जागेर जागरणको अभियान पनि हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु, हाम्रो दुईटा हातमा जति शक्ति छ त्यति शक्ति केही कुनै मसिनमा छैन संसारमा।